Driven by Tiago.ev.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। अमेरिकाले इरानमाथि आक्रमण गरेपछि अहिले विश्वको चासो त्यसैतर्फ केन्द्रित भएको छ र यो युद्धले संसारभर कस्तो प्रभाव पार्छ, यसका असरहरू के हुन सक्छन् र यो युद्ध कसरी अन्त्य हुन्छ, सबैको ध्यान यसमै केन्द्रित छ। र मूलतः आज हामी यही मुद्दामा केन्द्रित हुन गइरहेका छौँ। यसको निम्ति तृणमूल नेपालका अध्यक्ष एवं विश्लेषक भरत दाहाल हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब सामान्य रूपमा हामी इजरायल र इरान बीचको तनाव देखिरहेका थियौँ। इजरायल हमाससँग लड्यो, लगभग हमासलाई त्यहाँ सिद्ध्याएको देखिन्छ। त्यसपछि हिजबुल्लाहसँग इजरायलले लडाइँ गरेको देखिन्छ। त्यसपछि इरानसँग इजरायलको प्रत्यक्ष युद्ध भएको देखियो। अब यिनीहरूको आपसी चाहिँ वर्षौँदेखि यो युद्ध चलिरहेको थियो। अमेरिकाले अप्रत्यक्ष रूपमा इजरायललाई सहयोग गरेको पनि देखिन्थ्यो। तर अब अहिले इरानमाथिको आक्रमणमा अमेरिका प्रत्यक्ष सहभागी भएको छ र उसका तीनवटा आणविक क्षेत्रमा उसले आक्रमण पनि गरिसक्यो र अझै आक्रमण गर्ने अमेरिकाको योजनामा रहेको पनि देखिन्छ। वास्तवमा यो अमेरिकाले इरानमाथि किन आक्रमण गर्यो र अब के हुन्छ?
अब यो पहिलो कारण मैले के बुझ्छु भन्छ भने, जस्तो अहिले संसारको जो भूराजनीतिक टकराव छ नि, यसलाई मैले मेरो भाषामा अथवा विश्वका धेरै मान्छेहरूले जे भनिरहेका छन्, यो अस्तित्वको लडाइँ हो र त्यो अस्तित्वलाई राष्ट्रका रूपमा परिभाषित गरिएको छ अहिले, र राष्ट्रलाई त्यो देशका सभ्यता र संस्कृतिका रूपमा परिभाषित गरिएको छ। अथवा विश्वको जो ध्रुवीकरण पश्चिमी वर्चस्वको जो चाहिँ एउटा दुनियाँ थियो आजसम्म, यो र यसका विरुद्ध आफ्नो मौलिकता सहितको आफ्नो धरातल भएको होइन एउटा नयाँ विश्व भन्ने चाहिँ दुईटा चाहिँ सोचमा एउटा टकराव बढिरहेछ। त्यही भएर मलाई लाग्छ, मैले त धेरै पटक पनि भने, अब विश्वमा जति पनि द्वन्द्वहरू जहाँ जहाँ भट्किन्छन् तिनी कुनै पनि सहमति र वार्ताबाट अब हल हुँदैनन्। किन भन्छ भने जस्तो यो शक्ति सन्तुलनलाई अथवा चाहिँ आफ्नो वर्चस्वको निम्ति, आर्थिक चाहिँ लुटको निम्ति सुरु भइरहेका यिनी द्वन्द्वहरू होइनन्। मैले भने अस्तित्वको हुन् भने यो वार्की पार्की लडाइँ हो। अब यो सन्दर्भमा हेर्दाखेरि मैले के देख्छु भन्छ भने, जस्तो अमेरिकाले हात हाल्न जरुरी थियो, बाध्य भइसकेको थियो। किन पश्चिमी वृत्तमा जुन सङ्कट आइरहेछ नि, जस्तो तपाईँ हामी त अरू पनि त देख्छौँ, जस्तो अमेरिकाभित्रको विग्रह, आप्रवासी र चाहिँ ट्रम्पका बिचको लडाइँ, अथवा डेमोक्रेट र रिपब्लिकनका बिचको लडाइँ, अथवा नस्लीय तपाईँको लडाइँ, सारा जो लडाइँ, जस्तो फिलिस्तिन समर्थक र विरोधीहरूको लडाइँ देखि लिएर युरोप र अमेरिकाको विभाजन जो हामी देखिरहेछौँ नि, माने यस्तो गन्जागुल भयो नि दुनियाँ, यस्तो गन्जागुल भयो। यसले गर्दाखेरि अब त्यो पश्चिमी शक्तिहरू जो आफ्नो वर्चस्व अहिलेसम्म देखाउँदै आएको थिए, उनीहरूले आफ्नो अस्तित्व नै थाम्न गाह्रो भयो। त्यस कारणले त्यो लगाम फेरि आफ्नो हातमा लिनको निम्ति जो उनको हातबाट गइरहेछ, उनले वातावरणलाई भट्काएर अराजकता फैलाउन खोजिरहेछन्। एउटा ट्रम्पको त्यो कदम मैले त्यही मात्रै बुझ्छु होइन, त्योभन्दा बढी बुझ्दैन। किन भन्छ भने उनीहरू साम्राज्यवादी हुन्, उनीहरू शान्ति मन परानन्, उनलाई कसैले केही गर्नु पर्दैन। जस्तो उनले शक्ति मात्रै बुझ्छन्। जस्तो अहिले या त मारेबाट उनी ठिक हुन्छन्, उनी समझदारीमा आउँदैनन्। जस्तो एउटा उदाहरण, यो नन प्रोलिफेरेसन ट्रिटी भन्ने छ एउटा, यो परमाणु अप्रसार सम्बन्धी एउटा 69मा चाहिँ सम्झौता भएको, त्यसमा इरानले हस्ताक्षर गरेको छ। अब त्यही हस्ताक्षर गरेको हुनाले आइएइएले निरन्तर अनुगमन गर्छ। निरन्तर अनुगमन जब गर्छ, अस्ति पनि चाहिँ इरानसँग परमाणु हतियार बनाउने कुनै योजना छैन भने अस्ति भर्खरै वक्तव्य दिइरहेछ। त यो सबै उनकै संस्थाले भन्दा भन्दै पनि हमला गरेको छ। हामीले बुझ्ने कारण त्यही हो। तर यो यही जस्तो नन प्रोलिफेरेसन ट्रिटीमा हस्ताक्षर नगर्ने जस्तो इजरायल, उत्तर कोरिया, इन्डिया, पाकिस्तान माथि अमेरिकाले हमला किन गर्दैन त भन्छ भने उनीसँग परमाणु बम छ। त्यस कारणले उनीहरूले जे भाषा बुझ्छन् त्यही भाषामा जवाब दिने हो भने उनी ठाउँमा आउँछन्। र अब तर अहिले गिर्दो जो आफ्नो प्रभाव हो त्यसलाई चाहिँ बचाउन नसकेपछि यिनीहरू यो हमलामा उत्रेका हुन्। इरानसँग केही छैन भने सबै थाहा छ। इराकमा पनि 2003 मा यिनले यही गरेका थिए। राष्ट्रसङ्घले रासायनिक हतियार छैनन् भनी चाहिँ रिपोर्ट दिँदा दिँदै होइन बहाना बनाएर हमला गरेका थिए। तर मलाई लाग्छ अमेरिकनहरू अब एउटा हाम्रो भनाइ छ नि, एउटा कालको चक्रव्यूहमा फसे होइन। उनले यो युद्ध ठेक्न पनि सक्दैनन्, अगाडि बढाउन पनि सक्दैनन् र जित्न पनि सक्दैनन्, किन विश्व जनमत उनीसँग छैन। युद्ध लामो जाने भयो र युद्ध लामो, एक त इरानको शक्तिले पनि युद्ध लामो हुन्छ, इरान कमजोर छैन जो देखा परिरहेछ। दोस्रो चाहिँ पश्चिमाहरूलाई सिद्ध्याउने मिसनमा जो लागेका छन् उनले यिनलाई सिद्ध्याउनुको निम्ति युद्ध लम्ब्याउँछन्। अब युद्ध लम्ब्यो, त्यही भएर अमेरिकाको एउटा मनोविज्ञान त्रासजन्य मनोविज्ञानबाट हमला गरेको छ, त्रासजन्य, आतङ्कित पनि छ, हमला पनि गरेको छ, हमला गर्नु पनि बाध्यता पनि छ। तर अहिले पछिल्लो जो रिपोर्ट आए त्यसले के भन्छ भने तीन ठाउँमा जो परमाणु सेक्टरमाथि हमला गर्यो त्यहाँबाट इरानले परमाणु जन्य सबै सुविधाहरू बाहिर सारिसकेका थियो, त्यहाँ केही पनि थिएन। पूर्वाधार छन् त्यहाँ, बिल्डिङहरू आदि पूर्वाधार छन्, त्यहाँ केही पनि छैन, सबै सारिसकेका छन्।
अमेरिकाले जस्तो परमाणु क्षेत्रहरू जो ध्वस्त पारे, अब यसको परमाणुको जो लक्ष्य प्राप्त गर्ने त्यो शक्तिका साथ अगाडि बढिरहेको छ, त्यसलाई हामीले समाप्त गऱ्यौँ जो भन्थ्यो त्यो गलत हो।
त्यो गलत हो होइन, त्यो गलत हो भन्ने कुरा त जस्तो एउटा त इरानकै वक्तव्यले पनि आयो। अब मलाई स्वाभाविक के लाग्छ भन्छ भने अमेरिकन इजरायलीहरूको चरित्र हेरिकन उनले सारी पनि सकेका थिए, लाटो त हुँदैन मान्छे एउटा। अर्को चाहिँ तपाईँको जो त्यत्रो हमला जो अमेरिकनले भन्छ नि त्यसका बावजुद पनि तपाईँको त्यो परमाणु चुहावट त कहीँ पनि भएन। जस्तो विकिरण व्यापक फैलाउनु पऱ्यो नि त, ट्रम्पले भने जस्तो यो पूर्ण रूपमा ध्वस्तै भयो भन्ने जो भनिरहेछन् नि त्यो हो भने त परमाणु विकिरण त जस्तो चेर्नोबिलमा भयो नि 84मा होइन, मान्छे त लाखौँ मान्छे मर्थे, त परमाणु चुहावट पनि भइरहेको छैन त्यहाँ होइन। त्यसले पनि
राजनीतिक रूपमा यसमा ट्रम्प र उनका केही मन्त्रीहरूले चाहिँ हामीले समाप्त गऱ्यौँ भन्छन्, तर स्वयं अमेरिकी सेनालाई चाहिँ शङ्का छ, इरानमा सबै समाप्त भएन कि भन्ने अमेरिकन सेनाहरूको यस्तो कुरो पनि आइरहेछ।
हो अमेरिकन सेनाले भनेको छ यो अध्ययन गर्नुपर्छ भन्ने अमेरिकन सेनाले भनेको छ। तर त्यो जानीबुझिकन गरिएको हो भन्छु मैले। किन भन्छ भने गरेको देखाउनु त पऱ्यो नि त। अमेरिका त धेरै गिर्यो होइन, जस्तो अब सिधै इजरायलसँग लागेर युद्ध लड्न पनि सम्भव छैन, इरानसँग युद्धको घोषणा गर्न पनि सम्भव छैन होइन, किन इरान एक्लो पनि छैन। त्यसकारणले गरेको देखाउने र आफ्नो संसारलाई तर्साउने त्यो एउटा पाटो भयो। अर्को चाहिँ तपाईँको साँच्चै गर्नबाट बच्ने होइन, त्यसले त अमेरिका पनि त बच्दैन, जोखिम त साँच्चै त्यो परमाणु विकिरण भइदिए भए अमेरिका बस्थ्यो।
त्यही त अब यहाँ एउटा चासो के छ भने इरानले अमेरिकामाथि आक्रमण गर्छ कि गर्दैन त?
यस्तो गर्छ इरानले सिधै गर्दैन मेरो आफ्नो बुझाइमा, किन इरान जस्तो सैन्य शक्तिमा इरान कमजोर छ, जस्तो हवाई शक्ति इरानको कमजोर छ, अमेरिकासँग सक्दैन। र अर्को इरानसँग अमेरिकासँग सम्म हान्ने मिसाइल पनि छैनन्, मध्यम दूरीका मिसाइलहरू हुन्, उसँग लामो दूरीका मिसाइल छैनन्। र अब तर चाहिँ हमला कहाँबाट गर्छ भन्छ भने अर्को तरिकाबाट। जस्तो यो चाहिँ अमेरिकाले हमला गरेपछि यो के देख्यो भन्छ भने ऊ इजरायललाई बर्बादी पार्ने चाहिँ तपाईँको मिसनमा गयो। जस्तो यो नयाँ हाइपरसोनिक मिसाइल चाहिँ प्रयोग गर्यो, खाइबर भन्ने अत्यन्तै खतरनाक मिसाइल प्रयोग गर्यो। अहिले सुनिन्छ मिडियाहरूमा झन्डै झन्डै इजरायल अब चाहिँ गाजा बनिसक्यो होइन, जस्तो तेल अबिब, हाइफा जस्ता ठाउँहरू गाजाको रूपमा परिणत भइसक्यो, कुनै पनि मिसाइल चाहिँ रोक्न सकिरहेको छैन, उसका डिफेन्स सिस्टम सबै फेल भए। इजरायलको अस्तित्व मेटाउने इरानको मुख्य लक्ष्य त्यहाँ हो। र अब अमेरिका अलिकति न्यु खोज्यो भने हमला कहाँ हुन्छ भन्छ भने उसले त्यो मध्यपूर्वमा जहाँ सैन्य बेसहरू राखेका छैन हमला त्यहाँ हुन्छ।
इरानले चाहिँ ती ठाउँहरूमा आक्रमण गर्छ अमेरिकन संरचनाहरूमा।
इरानले गर्दैन। यसले पहिलो चरण इरानका सहयोगीबाट हुन्छ, जस्तो हिजबुल्लाह भयो, हुतीले गर्यो। हुतीसँग चाहिँ लाल सागरमा एउटा सहमति गरेको थियो अमेरिकाले नसकेपछि, एकअर्काले कसैमाथि हमला नगर्ने र इजरायल बाहेक बाहिर जाने मालवाहक जहाजहरू हुतीले निशाना नबनाउने, यिनको चाहिँ केही महिना अगाडि सहमति भएको थियो, हुतीले त्यो रद्द गरिदियो, वक्तव्य निकाल्यो।
तर अब इरानले त बदला लिन्छौँ भनेको छ नि अमेरिकासँग।
होइन लिन्छ, बदला लिन्छ।
अब अमेरिकाको पतन सुरु भयो, इरानको भाषा यस्तै छ।
जस्तो होइन यस्तो हो, इरान अमेरिकासँग बदला के हो भन्छ भने जस्तो अमेरिका आफै पनि धेरै कमजोर भइसकेको छ, खोक्रो, जस्तो इजरायल सक्यो भने अमेरिकासँग त्योभन्दा ठुलो बदला केही पनि हुन्न। अथवा मध्यपूर्वमा अमेरिकाले नियन्त्रण गर्न नसक्ने गरी उसका चाहिँ तपाईँको सैन्य बेसहरूमाथि हमला चारैतिर गराइदिने हो भने त्योभन्दा ठुलो चाहिँ नोक्सानी केही पनि हुँदैन, अस्थिर हुन्छ। र अहिले अरबी देशहरूमा पनि माहौल अमेरिकाको विरुद्धमा खन्या छ यो घटनापछि। र मलाई के लाग्छ भन्छ भने अलि पछिल्लो चरण जस्तो सिधै अमेरिकासँग, जस्तो इरानले पनि त अब तयारी त गर्ने भयो नि त, अब जस्तो त्यो परमाणु सन्धिबाट इरान बाहिर निस्किने कुरो गरिरहेछ, त्यो भएपछि उसलाई परमाणु बम बनाउने बाटो खुल्यो, नम्बर एक। दोस्रो रसियनहरूको प्रतिक्रिया के आछ भन्छ भने अब त्यो सायद ऊ बोल्या हुनाले मलाई चाहिँ त्यो सामान्य मजाक जस्तो लागेन। रुसी सुरक्षा परिषदका उपप्रमुख मेदवेदेव जो पहिलेका राष्ट्रपति पनि हुन् पुटिनभन्दा अगाडि, उनले भनेका छन् इरानलाई परमाणु बम दिनको निम्ति धेरै देश तयार छन्, उनले त्यो भनेका छन्।
त्यो भनेको म पनि दिन्छु भनेको।
हो, त्यो रसियाले पनि दिन्छ। इरानको बचाउको निम्ति रसियाले पनि दिन तयार छ, उनले त्यो सन्देश दिएका छन्। इरान त्यो बाटोमा जान्छ र अब अमेरिका थेक्दैन जस्तो चाहिँ आकलन
अब रसिया लगायतका देशहरूले इरानलाई परमाणु बम दियो भने त त्यो परमाणु बम अमेरिकामाथि नै प्रयोग हुने हो।
अमेरिकामाथि। र अर्को एउटा आकलन बढी भरपर्दो के छ, अमेरिका गहिरो युद्धमा तपाईँको फस्यो भने, गहिरो र लामो युद्धमा फस्यो भने अमेरिकाको टाट पल्टिने सम्भावना सबभन्दा प्रबल। किन अमेरिकासँग पैसा छैन, आर्थिक रूपमा जर्जर छ। र एक थरीको विश्लेषण के छ भन्छ भने, सायद मलाई त्यो ठिक जस्तो पनि लाग्यो, जस्तो ट्रम्प राष्ट्रपति बन्दाखेरि अमेरिका फर्स्ट भनेको थिए, अर्को मेक अमेरिका ग्रेट अगेन, दुईवटा नारा थियो। अब यो दिशातिर अगाडि बढ्न नदिन नियोकोन भन्छ त्यहाँ एउटा तब्का, त्यो कन्जर्भेटिभभित्रको जो नवोदारवादी पक्ष हो त्यो, र चाहिँ डिप स्टेट भन्छ नि जो पश्चिमतिर, यसको चङ्गुलमा ट्रम्प फस्यो, ट्रम्प फस्यो भन्ने छ। र एलन मस्कको गजबको आरोप आएको छ अहिले। एलन मस्कले ट्रम्पले इरानमाथि हमला किन गर्यो त, यसले त अमेरिका फर्स्ट बनाउँछु भन्थ्यो, हामीले त्यो कारणले सहयोग गरे हो भन्दाखेरि उनले एउटा घटना चाहिँ उठाएका छन्, सायद त्यो डिप स्टेट भने त्यही हो।
हो, यसले त युद्धमा फसायो।
त्यो एपिस्टिन भन्ने एकजना व्यक्ति थिए, अरबपति, यौन चाहिँ अपराधी, यौन व्यवसायी, यौन अपराधी, यौन दुराचारी, उनमा चाहिँ दर्जनौँ यस्ता अपराधका मामिलाहरू केसमा थिए। उनी मरे 2019मा, उनी मरे। मुद्दाहरू छन्, रिपोर्ट तयार भएको छ। त्यो रिपोर्ट ट्रम्पले म सार्वजनिक गर्छु भनेको थिए, उनले गरेनन्। नगरेपछि ट्रम्पको कित्ता छोड्दाखेरि मस्कले के भन्यो भने, ट्रम्पले त्यसलाई सार्वजनिक नगर्ने कारण के हो भन्छ भने, त्यहाँ ऊ स्वयं त्यो इपिस्टिनसँग मतियार बनेर त्यो अपराधमा ट्रम्प समेत मुछ्या छ, त्यो रिपोर्टमा उसको नाम छ, त्यो भएर ऊ चाहिँ सार्वजनिक गर्दैन। र अहिले के भने इरानमाथिको हमला इपिस्टिनसँग मिलेर जो यौन अपराधमा संलग्न थियो ट्रम्प, त्यसका धेरै चाहिँ भिडियो रेकर्ड प्रमाणहरू मोसादले आफ्नो हातमा राखेका छ। ट्रम्पलाई कुनै पनि बेला सिधाइदिन सक्छ र मोसादको चाहिँ तपाईँको योजनाभन्दा बाहिर ट्रम्पले काम गर्न सक्ने स्थिति छैन भनेर मस्कले अहिले कुरो सार्वजनिक
यौन अपराधका भिडियो भनेको ट्रम्पका पोर्न भिडियो भनौँ न सिधै।
पोर्न भिडियोहरू अब त्यहाँ के के अपराध नै, त्यो पनि पोर्न मात्रै होइन, त्यो पनि अपराधी जस्तो मान्छेले हाइजेक गर्ने, लग्ने होइन, बन्धक बनाउने, यौन अपराध गर्ने, यस्ता धेरै प्रमाण मोसादको हातमा भएको हुनाले ट्रम्प चाहिँ यताउति गर्न सक्ने हालतमा छैन। सायद मलाई लाग्छ डिप स्टेटको घेराबन्दी भने यही हो। जस्तो त्यो चाहिँ जस्तो अहिलेसम्म जसले सत्ता चलाइरहेको थियो नि नवोदारवादी तबका, अब त्यसको अस्तित्व जोगाउन त ट्रम्पलाई त सिद्ध्याउनु पर्यो, त चारैतिरबाट घेराबन्दीमा हालेरै ट्रम्पलाई यो ठाउँमा पुर्यायो भन्ने धेरैको विश्लेषण छ र मलाई त्यो कुरो धेरैसम्म ठिक लाग्छ।
यो ध्यान भङ्ग गर्न पनि यसो गर्दा रहेछन्। पहिला बिल क्लिन्टनको पालामा पनि जब उनी मोनिका लेभेन्स्कीसँग फँसेका थिए, त्यो बेलामा सबैको ध्यान भङ्ग गर्नको निम्ति उनले इराकमाथि अट्याक गरेका थिए।
हो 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 बुसको पालामा एट्याक भयो, तर त्यो बेला चाहिँ त्यो लेभेन्स्कीको घटना निकै चर्चामा थियो।
अब ट्रम्पको पनि लगभग इरानमाथि आक्रमण गर्नुको पछाडि पनि हो।
हो
अब यहाँ एउटा अर्को इन्ट्रेस्टिङ पार्ट के छ भने यो चीन लगायतका मुलुकहरू किन शान्त बस्या होलान्?
होइन, यस्तो छ जस्तो अस्ति एक दिन अब घटना बुझ्नु पर्यो के हो कसो हो, साँच्चै हमला हो कि अथवा यो आफ्नो इज्जत नाक जोगाउन मात्रै गरे अब इत्यादि, एक दिन कोही चाल गरेन, त्यस्तो प्रतिक्रिया आएन। हिजोबाट सुरु भएको छ र रसियनहरूले कठोर रूपमा प्रतिक्रिया दिएका छन्, कठोर रूपमा प्रतिक्रिया दिएका छन्। विदेश मन्त्रालय बोलेको छ, चीन पनि बोल्यो, निन्दा गरेर बोलेको छ।
सामान्य एउटा सानो स्वरमा
हो, तर तै त्यो कस्तो छ भन्छ भने रसियनहरूको जुन चाहिँ वैचारिक प्रष्टताका साथ आएको छ नि, त्यो चाहिँ चिनिया वक्तव्य देखिन्न, होइन,
जस्तो अहिलेसम्म इरानलाई कसैले हतियार दिएको छैन नि, रुसले पनि दिन्छु भन्यो दिएको छैन, चाइनाले अब एउटा वक्तव्य निकाल्यो, सामान्य वक्तव्य त सबैले निकाल्छन्, अब नेपालले त निकाल्छ होइन।
छैन छैन
जसरी सहयोग गर्नुपर्ने हो, अमेरिका विरोधीको रूपमा चीनलाई चिनिन्छ नि त, रसिया पनि त्यही हो, यिनीहरूले इरानलाई प्रत्यक्ष रूपमा सहयोग गर्नुपर्ने होइन।
हो होइन, यस्तो छ। रुसीहरूको प्रतिक्रिया आएको छ। रुसीहरूले के भनेका छन् भन्दाखेरि रुसीहरूले पोहोर गएको 24मा नै इरानसँग सैन्य सम्झौता अथवा चाहिँ धात हतियार सम्बन्धी सम्झौता गर्ने प्रस्ताव राखेका रहेछन्। त्यो इरानीहरूले नमानेको रे, यो रुसीहरूले भने। अहिले इरानले गल्ती त्यहीँ गर्यो भनिरहेका छन्।
ए
इरानले किन मानेन भन्छ भने अमेरिकासँग परमाणु वार्ता भइराखेको, अब त्यो फेरि उत्तेजित होला, यही वार्ता भाँडिएला, किन उसलाई त परमाणु बम बनाउने सोच त छैन इरानको, त्यो त शान्तिपूर्ण प्रयोजनको निमित्त बनाइरहेछ। अमेरिका नचिरियोस् भनेर इरानले मानेन, त्यसको शिकार इरान भयो भनिरहेका छन् रुसीहरूले। अहिले रुसले नगरेर त्यो प्रस्ताव रुसले 24मा राखेको रहेछ।
रसियनसँग मिलिट्री अलायन्स नगरेर अमेरिकालाई रिझाउँ भन्ने इरानको अब भित्री चाहना भयो,
हो, अमेरिका नचिडियोस्, वार्तामा आओस्, एउटा टुङ्गोमा आओस् भन्ने थियो।
नचिडियोस्।
र त्यहाँ चाहिँ इरानीहरूले अमेरिकालाई नबुझेर चाहिँ फस्या हुन् रुसीहरूको हकमा। चिनियाहरूको मैले कस्तो बुझ्छु भन्छ भने जस्तो अहिले विश्वको जो मैले भने नि अघि नै अस्तित्वको लडाइँ हो होइन, अब वारपारकै लडाइँ हो, यो कम्प्रोमाइज गर्ने ठाउँ कहीँ पनि छैन अबका द्वन्द्वहरूमा। त्यस कारणले अन्ततोगत्वा कि चीन चाहिँ आउनै पर्छ कि चाहिँ सकिनै पर्छ है, सकिने होइन।
चीन सकिने?
जस्तो तपाईँले भने जस्तो साँच्चै चाहिँ त्यो ध्रुवीकरणमा, मिलिटरी ध्रुवीकरणमा आइदिएन भने त चीन त सकिन्छ नि, लड्ने इच्छा शक्ति नै नहो भने त उनले त सक्छन्। जस्तो रसियन
चीन चाहिँ कसको अलायन्समा जानुपर्ने, इरानको?
होइन, यस्तो इरान मात्र हेर, मैले बुझे के हुन्छ भने जस्तो चाहिँ अहिले रसियनहरूको आइरहेको छ, हिजो व्यापक रूपमा आइछ सबै सेक्टरमा, र उनले के भनिरहेछन् हुन्छ भने जसले परमाणुको शान्तिपूर्ण विकासको कुरा गर्छ त्यो अमेरिकाको शिकार हुन्छ। उनले त्यो भने लिबिया शिकार भयो, यथार्थ त्यही हो। लिबियामाथि हमला किन गर्यो भन्छ भने उसले परमाणु कार्यक्रम जो ऊ सोध्थ्यो त्यो छोडिदिएर त्यो आइएईलाई अनुगमनको चाहिँ तपाईँको बाटो खोलिदिइसकेपछि लिबियामाथि हमला गरिरहेको छ उसले, किन परमाणु बम बनाउने खतराको बाटो बन्द भयो नि, अब लिबिया सिद्ध्यायो। इरान पनि त्यही भएको अहिले। त्यस कारणले गर्दाखेरि रसियन अहिले के भनिरहेछन् भन्छ भने बाँच्नु छ भने हतियार बनाऊ, बाँच्नु छ।
तर एउटा उदाहरण म तपाईँसँग सामु के राख्न चाहन्छु भने
जस्तो म चिनको सक्दिन्छु, तर चिनियाहरूको धेरै नरम किन देखिन्छ भन्छ भने पहिलो कुरो त जस्तो एउटा प्रत्यक्ष कुनै देशसँग चाहिँ त्यसरी यसरी जो हामी युद्ध देख्छौँ नि अहिले, यस्तो युद्धको इतिहास उनको छैन। जस्तो त्यहाँ उपनिवेश बनाएपछि जापानसँग अमेरिकासँग लडे आन्तरिक रूपमा त्यो छुट्टै कुरा, त बाहिर कुनै देशसँग लडेका छैनन्, त्यो इतिहास त्यस्तो देखिन्न। अब त्यसमा चिनियाहरूको धारणा मैले के देख्छु भन्छ भने होला एउटा परिस्थिति विस्फोटक नहुँदासम्म त्यो ठिकै होला। जस्तो आर्थिक रूपमा उनीहरू धेरै मजबुत छन् होइन, जस्तो म्यानुफ्याक्चरिङमा झन्डै संसारको आधो म्यानुफ्याक्चरिङ उनीहरू गर्छन्। अब अहिले प्रविधिको विकास, हतियारको विकास, व्यापार होइन, चारैतिर चकचकी छ नि चारैतिर।
यो युद्धमा किन फस्ने भन्ने,
त्यस कारणले यो स्थिति खलबलिने गरी अब द्वन्द्वमा फस्नुहुन्न भनी उनको सोच रहेको मैले देख्छु। यो खलबलिने गरी द्वन्द्वमा
फेरि यो अमेरिकनहरूसँग सम्बन्ध सुधार भएको हो कि? किनभने अस्ति मात्रै भर्खरै यिनीहरूको लन्डनमा ट्रेड डिल भएको छ। सी जिनपिङ र डोनाल्ड ट्रम्प बीच टेलिफोन कुराकानी भएर उनीहरूले एकअर्कालाई आफ्नो देशको भ्रमणको निम्ति निम्तो पनि दिएका छन्। ट्रेड डिल भयो होइन। अब हामी त परम्परागत रूपमा सोच्दाखेरि अब चीन र अमेरिका विरोधी हुन् भनेर त्यसरी बुझ्छौँ, तर आधुनिक परिवेशमा हेर्दाखेरि चीन र अमेरिका त निकट रूपमा अब सँगै सहकार्य गरेर अगाडि बढेको देखिन्न र त्यसले गर्दाखेरि पनि चीनलाई खुल्न समस्या भयो कि?
होइन, यस्तो छ नै यस्तो हो। जस्तो यो दाउपेचका कुराहरू पनि हुन्छन्, कार्यनीतिका कुराहरू पनि हुन्छन्, अथवा चरणका कुराहरू पनि हुन्छन् होइन, कुन चरणमा के गर्ने भन्ने पनि हुन्छन्। मैले चाहिँ तपाईँको जस्तो बाहिर जे सोच्छन् तपाईँले जसरी भन्नुभयो, अब चीन र अमेरिका नजिक हुन्छन् मलाई त्यस्तो लाग्दैन। मलाई त्यस्तो किन लाग्दैन भन्छ भने कुनै राम्रो सम्बन्ध बनाएर छोड्ने देश अमेरिका होइन, अमेरिकाले छोड्दैन। जस्तो रुसले के गरेको थियो त तपाईँ सामान्य हेर्नुहोस् न, अहिले जो चीन चाहिँ एक नम्बर शत्रु, चीन एक नम्बर शत्रु, रुस चाहिँ संसारको खतरा जो भन्छन् नि, तपाईँ कसैले पनि चीन र रुसले यिनलाई केही गरेका थिए भने त एउटा एउटा घटना कसैले भन्न सक्दैन, यिनलाई केही गर्नै पर्दैन क्या। के हो भन्छ भने कसैले प्रगति गर्यो भने यिनको शत्रु भयो, कसैले प्रगति गर्यो भने यिनको शत्रु भइ नै हाल्यो त्यो। त्यस कारणले गर्दाखेरि अब त्यो त थाहा छ चीनलाई त छोड्दैन। अर्को कुरा के हुन्छ भने चीन अहिले यो पछिल्लो कालमा जति सुरक्षित भएर आइरहेछ नि, त्यसका पछाडि रुस छ भने त चीनले त नबुझ्या त पक्कै छैन, अथवा त्यसका पछाडि उत्तर कोरिया छ भने त नबुझ्या त होइन। र एकछिन मान्नुहोस्, यो त काल्पनिक कुरा हो यो। अहिले तपाईँले भने जस्तो अमेरिकासँग व्यापारिक सम्बन्ध सुधार गर्ने हिसाबमा गयो र यस्ता मुद्दाहरूमा चाहिँ निरपेक्ष बसिदियो भने होइन, चीन चाहिँ यो किताबाट अलग थलग पर्छ र त्यो हुना दिन चाहिँ तपाईँको चीन चाहिँ उनीहरूले सिद्ध्याइन्छन् सजिलै, होइन, सजिलै नै सिद्ध्याउँछन्, चीनलाई बाँकी राख्दै राख्दैनन्।
अमेरिकन पन्जामा चीन पुग्ने भयो। त्यसरी
यो त चीनले नबुझ्या त होइन एउटा। अर्को चाहिँ मलाई चाहिँ त्यो यो कल्पना जस्तो व्यापारको कुरो मैले धेरै मान्छेहरूले भन्छन् चीन चाहिँ वारपार जान सक्दैन भन्ने धेरैको अनुमान छ। त्यो अनुमान बिल्कुल गलत हो। मैले दुईवटा कारण, एउटा त पश्चिमाहरूको चरित्र त्यही बुझेरै जस्तो ब्रिक्स एसियो जस्ता संस्थाहरू किन बने त, त्यो त अनुभव पनि, जस्तो तेनमेन स्क्वायरको चाहिँ घटनाको अनुभव हो, अथवा सोभियत विघटनपछि उनले जे गरे त्यो अनुभवको तपाईँको निष्कर्ष हो।
बाध्य बनाउँछ मान्छेलाई वारपारको स्थितिमा पुग्न।
त्यो एउटा इतिहास होइन, उनीहरूले पक्कै पनि बिर्सन्नन्। दोस्रो सबभन्दा महत्त्वपूर्ण पाटो के भन्छ भने अहिलेको रुस र चीनको लडाइँ हो कहाँ, डिवेस्टर्नाइजेसन भन्ने चाहिँ मूल मुद्दा हो। जस्तो बहुध्रुवीयता र गैर पश्चिमाकरण, यदि गैर पश्चिमाकरणको लडाइँ लड्ने हो, चीन त्यो बाटोमा अगाडि बढेको हो भने त तपाईँले भने जस्तो अमेरिकासँग मिल्ने, यतातिर निरपेक्ष बस्ने त्यो सम्भव छैन। त्यो चीन सिद्धिने मात्रै होइन कि जस्तो चीनले नै अझ मलाई लाग्छ चाहिँ मिलिटरी कोणबाट रुसी अगाडि छन्, तर चाहिँ त्यो जस्तो दृष्टिकोण र अवधारणाको सबै पहल चीनले गरेको छ। जस्तो global security initiative, global civilization initiative, global development initiative, यिनी सारा चाहिँ विश्वको विकास, सुरक्षा, सभ्यताका कन्सेप्ट त उनले सार्वजनिक गरिरहेछन्। र अस्ति भर्खरै हङकङमा एउटा मेरो भाषामा राष्ट्रसङ्घको विकल्प बनाए उनीहरूले, 33 देशको हस्ताक्षर भयो, इन्टरनेसनल अर्गनाइजेसन अफ मिडिएसन भनेर विकल्प, अन्तर्राष्ट्रिय द्वन्द्वहरूको मध्यस्थता गर्ने एउटा सङ्गठन अस्ति भर्खरै केही हप्ता अगाडि हङकङमा बन्यो होइन, 33 देशले हस्ताक्षर गरे।
राष्ट्रसङ्घकै विकल्प।
अब राष्ट्रसङ्घको एउटा नयाँ विकल्प किन यो त नयाँ युगलाई हेरिकन गरिरहेछन्। जस्तो पश्चिमा युगको अन्त्य भयो भने जस्तो राष्ट्रसङ्घले त काम गर्दैन नि त, नयाँ युग आउँछ, नयाँ मूल्यता आउँछ, जस्तो बहुध्रुवीय दुनियाँ भएर जान्छ, राष्ट्रसङ्घले त काम त गर्न सक्दैन। त्यसको ठाउँ लिने हिसाबलेसम्म उनीहरू त्यहाँसम्म आइसकेका छन्। अनि कसरी चीन चाहिँ अमेरिकासँग मिलेर यिनी द्वन्द्वमा निरपेक्ष बस्छ? एउटा के हो भन्छ भने उनको सहयोग गर्ने काम गर्ने तरिका फरक होला, जस्तो नदेखिने, जस्तो रुसलाई गरे नि व्यापारमा चाहिँ रुसलाई चाहिँ यति चाहिँ तपाईँको तानिदिए कि रुसलाई पैसाको समस्या भएन।
हो हो
जस्तो हतियार उत्पादन गर्नेदेखि लिएर आर्थिक सङ्कट हुन्छ नि, ठेग्ने त चीन हो, मूल रूपमा ठेग्ने त चीन हो नि त। सहयोगका त विभिन्न तरिका नै हुन्छन्, त्यो त सिधै सेनै पठाउनु पर्ने।
हो
जस्तो अहिले पनि पश्चिमाले आरोप लगाइरहेछन् इरानले जति मिसाइल बनाउँछ 800 मिसाइल बनाउने चाहिँ तपाईँको उपकरण र तिनी इलिमेन्टहरू तत्त्वहरू चीनले भर्खरै पठाएका 3वटा कार्गो जहाज इरानमा गएको समाचार पनि आइरहेछन्।
हो हो।
अब सहयोग गरिरहेछन्, निरपेक्ष बस्छ त्यसलाई मलाई लाग्दैन। तर उनको शैली अब यो युद्धको स्वरूप हेर्दाखेरि, यो तनाव हेर्दाखेरि उनको शैली चाहिँ अपच हुन्छ धेरै मान्छेलाई।
अब यो संसारकै थुप्रै मुद्दाहरूको परिभाषा पनि बदलिने भयो। जस्तो अब एउटा अमेरिकन हेजमोनी भन्छौँ नि हामी, उसको दादागिरी, वर्चस्व। जस्तो अब ह्युमन राइट भनेपछि अमेरिकनहरूले जे भन्छन् ह्युमन राइट त्यही हो, डेमोक्रेसी अमेरिकनहरूले जे भन्छन् त्यो त्यही हो। अब यहाँ केही दिन अगाडि मात्रै इरानमा अट्याक गरेपछि डोनाल्ड ट्रम्पले एउटा ट्विट गरे, त्यसमा जानकारी दिएका छन् उनले। त्यो ट्विटमा उनले के गरेका छन्, के लेखेका छन् भने it is the time for peace. आफू अट्याक गर्छन्, आफू अरूलाई युद्धमा सहभागी हुन उक्साउँछन्, यहाँले भने जस्तो कसैको प्रगति देख्यो कि त्यसलाई सिद्ध्याइहाल्छन्। तर ट्रम्प के भन्छन् भने it's the time for peace. अब यो शान्तिको परिभाषा पनि के हो त, कसरी बदलिने, मानवाधिकार, प्रजातन्त्र, शान्ति, अब यी के हुने भयो यी मुद्दाहरू?
हो, एकदम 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 एकदम। जस्तो उनले भनेको शान्ति भनेको उनका अगाडि आत्मसमर्पण, बस कुरो त्यति हो। जस्तो अहिले रसियनहरूले हिजो मैले भने नि एउटा जो 7-8 जनाको जो विचार आएको छ अहिले, उनले पनि के भनेका छन् भन्छ भने तपाईँ या शान्तिको निम्ति पश्चिमाहरूसँग सरेन्डर गर्न तयार हुनुहोस्, सरेन्डर गर्नु भएन भने उनले हमला गर्छन् गर्छन्, केही गर्नै पर्दैन होइन।
अमेरिकनको निम्ति शान्ति भनेको उसको अगाडि आत्मसमर्पण हो।
सरेन्डर जस्तो उनले चाहिँ गरे नि त, खोमेनीलाई पनि भने नि सरेन्डर गर भनेर भने नि।
हो हो हो
तर एउटा यिनीहरूमा अमेरिकनहरूमा के देख्छु भन्छ भने त्यसलाई मैले एउटा त्यो पतन र कमजोरीबाट जो एउटा विक्षिप्तता विकास भइरहेछ नि, माने उनीहरू जो असहाय बन्दै गएका छन्, टुटफुट हुँदै गएको छ, विशृङ्खलित हुँदै गएका छन्, अब कसैले पत्याउन छाड्यो, यसले जो विक्षिप्तता एकातिर चाहिँ हिजोको चाहिँ अहङ्कार छ, धङधङ्गी त छ नि, त्यो जस्तो भोलिपल्ट बिहानसम्म पनि रक्सी खाने मान्छेहरूलाई घुमाइराख्छ नि टाउको होइन, त्यो अहङ्कार साम्राज्यको धङधङ्गी पनि छ, यथार्थता त्यस्तो छैन।
हो हो।
अनि त्यसबाट एउटा विक्षिप्तता र कुण्ठा पैदा हुन्छ, त्यो कुण्ठाले यिनीहरूलाई डोर्याइरहेछ। र मैले त्यसैलाई भन्छु यो के अरे चाहिँ के अरे विनाशको चाहिँ यो अन्तिम चरण हो। किनभने भने उनको कतैतिर देख्दिनँ क्या मैले, जस्तो उनको जो अहङ्कार छ त्यो धरातल पनि छैन होइन, उनले जे गरिरहेका छन् त्यो दिशातिर अगाडि बढ्ने सामर्थ्य पनि छैन। त यसले कहाँ लैजान्छ भन्छ भने उनको अन्त्यतिर लैजान्छ। त यो एउटा समाज विकासको एउटा कोर्स हो, एउटा चरण हो, यो सबैको हुन्छ, अमेरिकाको मात्रै होइन, यो सबैको हुन्छ। मैले त बारम्बार भनेको छु, अब यही सङ्कटले अमेरिका बिस्तारै बिस्तारै अब गृहयुद्धतिर जान्छ। जस्तो अर्को दशक अमेरिकाको गृहयुद्धको दशक अहिले भनिरहेछन्, अर्को दशक अमेरिकाको गृहयुद्धको दशक
सङ्केतहरू त देखिन थालिसके।
सङ्केत आइसक्यो होइन, लक्षणहरू आइसके। त्यस कारणले गर्दाखेरि अब यिनीहरू चाहिँ नसुध्रिने न चाहिँ अगाडि बढ्न सक्ने।
अब अर्को यहाँ एउटा इन्ट्रेस्टिङ पोइन्ट के छ भने पाकिस्तानले के गर्यो भने उसले आफ्नो सेना पठायो, सेना प्रमुख गएर अमेरिका गए, ट्रम्पसँग भेटघाट गरे, केही छलफल भयो केही मुद्दाहरूमा।
उनीहरूले आफ्नो फोटो पनि सार्वजनिक गरे। लगत्तै इरानमाथि आक्रमण अमेरिकाले गर्दाखेरि उसले यहाँ ट्रम्पलाई नोबेल प्राइजको निम्ति मनोनयन घोषणा गर्यो, होइन? अब पाकिस्तान भनेको यस्तो देश हो जसले भारतसँगको युद्धमा चीनको साथ पाएको थियो। अब बाहिर सुन्दाखेरि चीनले पठाएको हतियारबाट नै भारतले प्रयोग गरेको फ्रान्सेली जहाजलाई पाकिस्तानले परास्त गर्न सफल भएको थियो। अब पाकिस्तान अमेरिकासँग नजिक हुने, अनि त्यो अमेरिका र चीनबीच सम्बन्ध राम्रो नहुने, जबकि पाकिस्तानलाई चीनले सहयोग गरिरहेको छ, यो चाहिँ के हो?
यस्तो यसलाई दुई तिनवटा कोणबाट हेर्छु मैले। जस्तो एउटा त के हो भन्छ भने यो जस्तो दक्षिण एसियामा इन्डिया, नेपाल, पाकिस्तान जो देख्नुहुन्छ नि, यो दलालहरूको स्तर, यो एउटा स्तरको कुरा हो होइन। जस्तो दलालहरूको पनि स्तर मेन्टेन हुन्छ नि। जस्तो दलाल त के अब अमेरिकनसँग कम्प्रोमाइज गरेर इरानसँग 8 वर्ष लड्ने सद्दाम हुसेन पनि दलाल, जस्तो बिन लादेन पनि उसैले उत्पादन गरेको दलाल। तर तिनी दलाल कस्ता थिए भन्छ भने कुनै निश्चित चाहिँ आफ्ना पनि स्वार्थ सहितका कुनै एजेन्डामा एउटा कम्प्रोमाइज सम्झौता थियो होइन। उनी बिकेका दलाल थिएनन् र अमेरिकासँग टक्राउ भयो। तर यिनीहरूको हुन्छ भने आफ्नो सबै स्वत्व बेचिसकेका दलाल, दक्षिण एसियाका यिनी दलाल। त्यस कारणले पहिलो कुरो यिनको स्तर हो यो होइन। अब जतातिर खान पाइन्छ अथवा जो बलियो छ उतैतिर जाने यिनको स्तर हो। त्यसमा पनि पाकिस्तानीहरूले ठुलो काम के गर्यौँ भन्ठाने होलान् सेनाले, सेनाको भन्छ भने इन्डियासँग भर्खर लडाइँ भएको, मोदी फाल्तु जोकर भइरहेछ अहिले दुनियाँभरि होइन, भू राजनीतिमा जस्तो कोही पनि रहेन नि अहिले त। त्यो पाकिस्तानसँग लडाइँपछि यति बेइज्जती भइरहेछ मोदीको, कोही पनि रहेन। यही बेला अलिकति चाहिँ मोदीका विरुद्धमा, इन्डिया विरुद्धमा अमेरिकालाई नजिक पार्ने पनि भन्ने होला। र त्यसमा अर्को तेस्रो पाटो मैले के बुझ्छु भन्छ भने सेना र त्यहाँको राजनीतिक जो केन्द्र छ नि यसका बिचमा अलिकति मतभेद छ। जस्तो सेना ठ्याक्कै तपाईँले भने जस्तो, जस्तो इमरान खानलाई कु गराउनु त्यही मान्छे हो नि होइन, त्यो ठ्याक्कै अमेरिकन योजनामा हो सेना। जस्तो नेपालमा पनि हामी त्यही समस्या देख्छौँ होइन, लामो समयदेखि चाहिँ उनको पकड हुन्छ, तर राजनीतिक वृत्त त्यो छैन। पाकिस्तानको त्यस्तो मैले देख्दिनँ। किन भन्छ भने जस्तो पहलगाम घटनामा पनि त रक्षा मन्त्री बोले नि त, अमेरिका र बेलायतको नामैले पाकिस्तानमा आतङ्कवादी पाल्ने अमेरिका र बेलायत हुन् र 30 वर्षसम्म त्यो काम गरेर यहाँका शासकहरूले ठुलो गल्ती गरे भनेर त्यो पहलगाम घटनामा अमेरिकाको संलग्नता त प्रश्नै पारेका छन् नि। एउटा द्वन्द्वको स्थिति छ, टकराउको स्थिति छ। अब तर चाहिँ तपाईँको एउटा चाहिँ त्यो इन्डियासँगको एउटा तनावमा आफ्नो भूमिका अलिकति चाहिँ माथि देखाउन लागि होला। अर्को मैले के बुझ्छु भन्छ भने त्यो ट्रम्पले नै बोला जस्तो पनि लाग्छ, किन नोबेल पुरस्कार प्रस्ताव राख्न लगायो नि त।
हो हो हो
त्यो ट्रम्पको चाहिँ इच्छा नभइदिए भए त त्यो मुनिले त कहाँबाट राख्छ र होइन।
अमेरिकन ट्रम्पको अझ मनसाय बुझेर मात्रै,
बुझेर त्यो बुझेर न त त्यो
बुझेर अथवा भनौँ ट्रम्पले यो गर भनेर पठाए जस्तो गृह कार्य दिएको।
हो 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 नत्र सेनापति त्यसरी त बोल्दैन नि।
अब यो यहाँले चाहिँ यो युद्ध लामो समय जान्छ भनेर प्रारम्भमै भन्नुभयो, त्यसो भए यो के तेस्रो विश्वयुद्धको सुरुवात हो?
होइन, यस्तो हो। अब यो भड्किएपछि मात्रै सुरुवात मान्न हुन्न। जस्तो धेरै विश्लेषकहरूको भनाइ चाहिँ संसारभरि लगभग सबैको मैले एउटै मत के देख्छु भन्छ भने विश्वयुद्ध सुरु भइसकेको छ, सुरु भइसकेको छ।
तेस्रो विश्वयुद्ध
र अब त्यसको तयारी मेरो आफ्नो चाहिँ विश्लेषणमा त्यसको तयारी 2014 को रुसको राष्ट्रपतिलाई जो कु गरे नि त्यसको त्यो भ्रूण हो। त्यो पश्चिमाहरूले थालनी त्यहाँबाट गरे होइन, जस्तो सडक छाप एउटा विद्रोह गरायो नि अमेरिकाले, थालनी त्यहाँबाट गरे। यसको विधिवत चाहिँ कदम युक्रेन द्वन्द्वबाट सुरु भयो। युक्रेन द्वन्द्वबाट किन सुरु भयो भन्छ भने त्यो युक्रेनमा हात हाल्ने मानसिकतामा रुस थिएन, तर उनले घेर्दै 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 अहिले रसियनहरूले त्यही भनिरहेछन्, हामीले युक्रेनमा हात हालेको भए ठ्याक्कै इजरायल उनीहरूले बनाइसक्थे आजका दिनसम्म। अनि त्यो युक्रेनमा हात हाल्नुभन्दा ठ्याक्कै 2 महिना अगाडि डिसेम्बर 15 2021 मा रुसले चाहिँ तपाईँको नेटो र अमेरिकासँग दुईवटा सुरक्षा सम्झौताको प्रस्ताव पठाएको छ, यो सम्झौता गर ताकि तिमी हामी सबै सुरक्षित हौँ। तर उनले उडाइदिए, त्यत्रो घमण्ड थियो, उडाए होइन। यो चाहिँ यसो गर उसो गर भनेर भन्ने चाहिँ अधिकार पुटिनलाई के छ? अनि त्यसपछि अब वारपार नगइकन उपाय छैन। उनले त बुझे कि तिमी छैनौ कि हामी छैनौँ, उनले त त्यो घेर्न र हमला गराउन त बाँकी नराख्ने भए। अनि चाहिँ 2 महिनापछि हात हालेको। त्यस कारणले तेस्रो विश्वयुद्धको चाहिँ बीजारोपणै त्यही भइसकेको छ। र अब त चाहिँ तपाईँको गाजा, त्यसपछि अब चाहिँ इरान र चाहिँ तपाईँको उसमाथि आयो, अब यो फैलेर कहाँसम्म जाने हो, अब यो व्यापक आयाममा कतिखेर भट्किन्छ भन्ने मात्रै हो,
यो तत्काल युद्ध अन्त्य हुने सम्भावना छैन।
बिल्कुल छैन होइन। यो विश्वयुद्धकै रूप लिन्छ, यसमा कुनै पनि शङ्का छैन।
किन पनि शङ्का छैन भन्छ भने
विश्वयुद्ध भनेपछि कम्तीमा 4-5 वर्ष त लम्बिने भयो।
4-5 वर्ष लगिन्छ र चाहिँ अब मान्छेले कल्पना नगरेको विनाश हुन्छ। र विश्वयुद्ध भयो भने मलाई लाग्छ त्यो परमाणु युद्ध नै हो, अर्को केही पनि होइन। त्यसको निम्ति कि त पश्चिमाले आत्मसमर्पण गर्नु पर्यो, होइन? मैले त्यो सम्भावना देख्दिनँ, किन
पश्चिमा भनेको अमेरिकन, अमेरिकाले आत्मसमर्पण गरे यो युद्ध रोकिन्छ, आत्मसमर्पण नगरे त्यसो विश्वयुद्ध चर्किन्छ।
विशेष गरी अमेरिकनहरू युद्ध रोकिन्छ, चर्किन्छ। र त्यो आत्मसमर्पण गर्ने सम्भावना मैले किन देख्दिनँ भने यिनी 500 वर्ष यता युरोपियन र अमेरिकन संसारलाई लुटेर करोडौँ मान्छे मारेर यिनी चाहिँ तपाईँको यो शानमा आएका मान्छे हुन्। यिनको रगतको कण कणमा अपराध छ क्या, यिनको रगतको कण कणमा मृत्यु छ। मृत्युलाई यिनले चाहिँ तपाईँको ठुलो बहादुरी ठान्छन्। जस्तो यिनी धनी कहाँबाट भए, के थियो यिनीहरूसँग? त्यो त सारा पृथ्वी लुटेर नै यो धन ल्याएका हुन् यिनीहरू। त्यो त बुझेको छ नि, लुट्न नपाउना दिन हामी केही पनि छैनौँ, त्यो यिनले बुझेका छैनन्, बुझिरहेको छ नि। जो देखेँ नि त, जब यो पछिल्लो कालमा युक्रेन द्वन्द्वपछि संसारभरि सन्देश चीन र रुसले के दिए भन्छ भने आफ्नो स्रोत साधनको उपयोग आफै गरेर नबेच यिनलाई। अनि सारा संसारले चाहिँ आफ्नो स्रोत साधनको उपयोग गर्ने बित्तिकै जब यिनको चाहिँ स्रोत सुक्दै गयो नि, अनि चाहिँ परे समस्यामा यिनीहरू। त्यस कारणले त्यो बचाउनुको निम्ति यिनले युद्ध अन्त्य गर्दैनन्, होइन? यिनको उद्देश्य युद्ध भट्काउने नै हो र त्यसले विशुद्ध बाहेक कहीँ पनि लैजाँदैन। अर्को पक्ष बलियो भइसकेको छ र विश्वस्त केमा छ त्योभन्दा ठुलो कुरा भन्छ भने यिनीलाई समाप्त नपार्ने हो भने हामी कहिले पनि सुरक्षित छैनौँ। यो अर्को पाटो प्रश्न छ। त्यस कारणले विश्वयुद्ध रोकिन्छ मलाई त्यस्तो लाग्दैन। र मेरो त व्यक्तिगत कुरा गर्नु छ भने जस्तो परमाणु हतियारको बारम्बार आउँछन्, यहाँ चाहिँ कुरा नबुझ्ने ढोङ्गीहरू होइन, बोक्रे आदर्शवादीहरू धेरै कुरा गर्छन्। त परमाणु हतियार कस्तो भयो भन्छ भने यो कमजोर जस्तो इरानको देख्यौ नि, कमजोरहरूलाई मास्नको निम्ति चाहिँ यो हतियार भयो। त्यस कारणले त्यो हतियार जसले राखेर बसेको छ नि त्यसलाई पनि मास्नको निम्ति परमाणु युद्धमा दुनियाँ जानै पर्छ, परमाणु युद्धमा जानै पर्छ, अनि मात्रै यो अत्याचार बन्द हुन्छ। त्यसपछि मान्छे जति बाँच्छ त्यो शान्तिसँग त बाँच्ला, जति बाँच्छ, नत्र त यिनीसँग शान्तिसँग बाँच्न कहिले नसक्ने भयो। आज इरान, हिजो लिबिया, सिरिया, इराक, अनि भोलि चाहिँ तपाईँको अर्को ठाउँ, यिनको त खेलै यही हो। त्यस कारणले यसलाई हामीले अतिरञ्जित रूपमा हेर्न पनि बुझ्न पनि आवश्यक छैन भन्छु मैले। यसलाई रोक्न पनि हामी सक्दैनौँ।
हस्, धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग तृणमूल नेपालका अध्यक्ष एवं विश्लेषक भरत दाहाल हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev.